र गैंडाकोट नगरपालिकाले पछिल्लो वर्ष चाहिँ जुन ग्रेडिङ सिस्टम लिएर आएर तपाईहरुको यो ग्रेड अनुसार चाहिँ फी शुल्क चाहिँ निर्धारण गर्न पाउने र विद्यार्थीहरूलाई दिने सेवाहरू निर्धारण गर्न पाउने भनेर जुन चाहिँ नीति ल्याएको छ र त्यो अनुसार ग्रेडिङ पनि गरेको छ। यो विषयमा चाहिँ तपाईको धारणा के छ? यो चाहिँ राम्रो नराम्रो अथवा यसको कार्यान्वयन पक्ष कस्तो भइरहेछ?
ठिक छ। अनि हजुरले चाहिँ अब अघि भन्नुभयो नि, कुनै स्कुलले चाहिँ अब लाखौँ शुल्क लिन्छ, कसैको चाहिँ होइन 2000, 3000, 1500मा नि शुल्क भएर स्कुल छन् भन्नुभयो नि। त्यो विभेदको जुन हजुरले अघि चाहिँ प्रश्न उठाउनु भयो, अब यो चाहिँ यसलाई अलि व्यवस्थापन गर्न खोजिएको थियो ग्रेडिङ सिस्टमले। अब उसको जसको लगानी छ, जसले अलिकति राम्रो पूर्वाधार गरेको छ, जसले अरू फेसिलिटेड होइन, अब विद्यार्थी पढाउनलाई शैक्षिक सामग्रीदेखि लिएर खेलकुदका सामग्रीहरू होइन, चाहिने आवश्यक कुराहरू, वेल टिचर ट्रेनिङमा खर्च हुने कुराहरू, त्यो व्यवस्थापन गरेर चाहिँ अलि व्यवस्थित ढङ्गले चलाउने विद्यालयहरू अब क वर्गमा पर्ने हुन् होइन, त्यस्तै खमा पर्लान्, अलिक कम खमा पर्ला, अलिक गमा पर्ला, अनि घमा पर्ला। तर चाहिँ अब यसलाई के छ तपाईँको भन्नुहुन्छ भने वर्गीकरण चाहिँ जुन हाम्रो गैंडाकोट नगरपालिकाले गर्यो, यो वर्गीकरण चाहिँ अलिकति मापदण्डलाई राम्रोसँग सिरियसली यो मापदण्ड चाहिँ अवलम्बन गरिएको छैन र अलिकति चाहिँ यो मेरो र तेरो भन्ने हिसाब किताबबाट वर्गीकरण भएको पनि हामीले चाहिँ महसुस गऱ्यौँ। हामी धेरै विद्यालयहरूले जो विद्यालयहरू खमा आउनुपर्ने नि आएनन्, अनि कमा जानलाई पनि पूर्वाधार नपुगिसकेकाहरू पनि पुर्याइए होइन। अब यो पनि यसमा पनि मोनोपोली छ। यद्यपि त्यो हुँदाहुँदै पनि वर्गीकरणको एउटा प्रणाली होइन, त्यो मापदण्डहरू चाहिँ पुर्याउने हो भने एउटा राम्रो गरौँ भन्ने किसिमको उत्साह जगाउने काम हो नि यसले त। वर्गीकरणमा म कमा जान पाए हुन्थ्यो, म होइन एकदम अब राम्रो ए ग्रेडको बन्न पाए हुन्थ्यो भन्ने कुराहरू चाहिँ आउँछन् नि। त्यो उत्साह जगाउने कुरा नि हो। लगानीकर्ताहरूलाई, त्यहाँको विद्यालय सञ्चालक स्टेक होल्डरहरूलाई त्यसले प्रेरणा चाहिँ दिन्थ्यो। त्यसको चाहिँ मूल्याङ्कनमा चाहिँ त्यस्तो वैज्ञानिक चाहिँ पद्धति र विधि चाहिँ अपनाएको चाहिँ छैन, हचुवाको भरमा पनि। र यो चाहिँ यसरी चाहिँ यसलाई चाहिँ दिउँ भयो भनेर चाहिँ अझ पारदर्शी भएन।
अझ पारदर्शी भएन,
त्यसलाई चाहिँ त्यो मापदण्डहरूलाई राम्रोसँग सूक्ष्म रूपले केलाइएन।
अलिकति निराशा, त्यसले गर्दाखेरि निराशा अलि बढी छायो।
किनभने तपाईँको अब ए ग्रेडको विद्यालय बन्नलाई त्यसका पूर्वाधारहरू यो हुनुपर्छ भन्ने स्पष्टै छ क्या त्यसको चाहिँ मापदण्डमा, तर नपुगे पनि दिएछ।
तर नपुगे पनि।
किनभने अब एउटा पालिकामा चाहिँ कमसेकम एउटा दुईवटा स्कुलहरू ए ग्रेडको बनाऊँ भन्ने चाहना भयो होला स्थानीय सरकारको, अनि उसले चाहिँ यो त बनाऊँ भयो, बनाउँदै गर्छन् कि ल यस्तो छ भनेर त्यस्तो चाहिँ माया होइन, ममताले दिने कुरो त होइन नि। मापदण्ड भनेको त्यसको चाहिँ मूल्याङ्कन प्रणाली भनेको त एक्ज्याक्ट हुनु पऱ्यो नि। त्यो त चाहिँ घडीको सुई जहाँ अडियो त्यहीँ नै 12 बजे हुन्छ नि त होइन, त्यस्तो हुनुपर्छ। तर त्यो कुराहरू चाहिँ गरिएन। अब त्यस कारणले मैले ग्रेडिङ चाहिँ बेठीको भन्दिनँ, किनभने लगानीकर्ताको हिसाब किताबले उनीहरूलाई सम्मान पनि दिनुपर्छ। तर ग्रेडिङलाई चाहिँ वैज्ञानिक प्रक्रियाहरू अपनाइएन, वैज्ञानिक किसिमको चाहिँ सूत्रबद्ध ढङ्गले चाहिँ ग्रेडिङहरू गरिएनन्।